रमेश भुटिया दाजु आउँदै ताली बजाइदिनु होला। खतरा स्पिडमा आउँदै हुनुहुन्छ उहाँ। सम्पूर्णले स्वागत सम्मान गरिदिनु होला। गुनी चोलामा आउँदै हुनुहुन्छ।
मेरो चाहिँ एउटा ठुलो रहर थियो धरानमा आउने।
Hi everyone, how was you? नमस्ते मेरा सम्पूर्ण युट्युब फ्यामिलीलाई, welcome back again my YouTube channel. Hope you all guys are fine. अनि म सन्चै छु। आज चाहिँ धरानको 10K run हुन गइरहेछ र त्यसको लागि चाहिँ म भिडियो खिच्न आएको छु। यहाँ के कस्तो हुन्छ म तपाईँहरूलाई सम्पूर्ण भिडियो मार्फत देखाउनेछु।
ओपन क्याटेगोरीको रनर आउने हामीले प्रतीक्षा गरिरहेछौँ। सबैले धेरै धैर्य बनाएर बसिदिनु होला, चियर गरिदिनु होला। हाम्रो ताली बजाएर सम्पूर्णले हौसला प्रदान गरिदिनु होला, नानीहरूलाई चियर अप गरिदिनु होला। मलाई लाग्छ अब हामी 4 मिनटभित्र हामीले 14औं नेवा च्यारिटीको पहिलो विनर हामीले पाउनेछौँ। पहिलो रनर आउँदै हुनुहुन्छ, सबैले ताली बजाएर उहाँलाई स्वागत सम्मान गरिदिनु होला। धरान 10K 14औं नेवा च्यारिटीको पहिलो विनर हामीले पाइरहेछौँ 2139। धेरै धेरै बधाई। सेकेन्ड विनर पनि आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै बधाई। थर्ड विनर आउँदै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै बधाई छ। सबैले ताली बजाएर उहाँलाई चियर अप गरिदिनु होला र बधाई छ हाम्रो थर्ड विनरको लागि। 32-54 उहाँले पार गर्नुभएको छ। र हाम्रो अर्को उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। र थर्डमा, फोर्थमा, फिफ्थमा हाम्रो मलाई लाग्छ सरोज लिम्बू, उहाँलाई पनि धेरै धेरै बधाई छ। सिक्समा नै आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै म बधाई दिन चाहन्छु। सातौँ धापा गाउँले सबैले चियर गरिदिनु होला। रनरमा आउँदै हुनुहुन्छ, मलाई लाग्छ उहाँ रमेश लिम्बू ताप्लेजुङबाट हुनुहुन्छ, रमेशलाई ताली बजाइदिनु होला। दसौँ स्थानमा आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै म बधाई दिन चाहन्छु। हाम्रो 7-7को हाम्रो टिम हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै बधाई। पोखराबाट सुरु भएको यो 7-7 नेपाल च्यालेन्ज अन्तर्गत उहाँहरू पोखरा, धनगढी, सुर्खेत, लुम्बिनी हुँदै बागमती अञ्चल, बागमती प्रदेश हुँदै जनकपुर हुँदै धरानसम्म हिजो उहाँले सातौँ प्रदेश 7 दिनमा पुरा गर्नुभएको थियो। उहाँहरूको टिम पनि यहाँ आज हामीलाई पार्टिसिपेट गरिरहनु भएको छ। हामीलाई गर्व लाग्छ। 7 दिनभित्र सातौँ प्रदेशभित्र फुल म्याराथन र हाफ म्याराथन गरेर हिजो उहाँले धरानमा सम्पन्न गर्नुभयो र आजको 10Kमा उहाँहरू सहभागी भइरहनुहुन्छ। म फेरि पनि धरान समूहबाट सातौँ प्रदेश दौडेर आउने उहाँहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। बैतडी उहाँले चाहिँ पहिलो स्थान प्राप्त गर्नुभएको छ र सेकेन्डमा हाम्रो हुनुहुन्छ Julius, mister Julius from Kenya, उहाँ सेकेन्ड स्थानमा आउनुभएको छ र थर्डमा अमिर लिम्बू ताप्लेजुङ। अहिले हाम्रो आधिकारिक रूपमा हामीले यही प्राप्त गरेको छौँ। तपाईँहरूलाई हामी यो दौड पश्चात हामी लोकतान्त्रिक चौतारीमा सम्पूर्ण डिटेल्सहरू दिनेछौँ। लेडिज आउँदै हुनुहुन्छ, मलाई लाग्छ उहाँ सन्तोषी श्रेष्ठ, धरान रनको ह्याट्रिक गरिसकेर सन्तोषी श्रेष्ठ, उहाँलाई धेरै धेरै बधाई छ। धरान रनमा उहाँले मलाई लाग्छ तिनपल्ट वा चारपल्ट उहाँले जितिसक्नुभएको छ। सन्तोषी श्रेष्ठको लागि धेरै धेरै 37, मलाई 37 सेकेन्ड, 37 मिनट 37:40मा पुरा गर्नुभएको छ। अन्डर 16को पहिलो विनर आउनुभएको छ है, उहाँलाई पनि ताली बजाइदिनु होला। हाम्रो भेटरनबाट रनर आउँदै हुनुहुन्छ हाम्रो विजय राई, उहाँलाई पनि ताली बजाइदिनु होला। अब हामीले फिमेल क्याटेगोरीको चाहिँ दोस्रो र तेस्रो विनरलाई हामीले वेट गरिरहेछौँ। दोस्रो स्थान आउँदै हुनुहुन्छ, उहाँलाई सम्पूर्णले ताली बजाइदिनु होला। महिला खेलाडी उहाँलाई सम्पूर्णले ताली बजाएर उहाँलाई स्वागत सम्मान गरिदिनु होला। तेस्रो महिला आउँदै हुनुहुन्छ, मलाई लाग्छ उहाँ भारतबाट हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई छ। 42-6। हाम्रो 7-7 रनको हाम्रो धरान रनलाई धेरै सहयोग गर्नुहुने हाम्रो धरान रनको एकमत हाम्रो मित्र पाण्डव महतो, उहाँलाई पनि ताली बजाइदिनु होला। तपाईँको तालीले उहाँहरूको मुहारमा खुसी आउनेछ, किनभने अब यो 10 किलोमिटर यति गर्मीमा दौडेर आउनुपर्छ। उहाँ सम्पूर्णले तपाईँहरूको एउटा तालीले गर्दा पनि उहाँहरूको मुहारमा खुसी छाउनेछ। र अन्डर 16को महिला आउँदै हुनुहुन्छ, मलाई लाग्छ उहाँ पहिलो स्थान हुनुहुन्छ, ताली बजाइदिनु होला। हाम्रो सानो बहिनी हाम्रो भोजपुरको छोरी जस्तो लागिरहेछ, म उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। अन्डर 16को दोस्रो महिला पनि गर्ल्सबाट पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि म बधाई दिन चाहन्छु। 69 वर्षका ब्रिटेनका निवासी हुनुहुन्छ, उहाँले सातौँ प्रदेश पुरा गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै बधाई छ। हाम्रो महेन्द्र लिम्बू आउँदै हुनुहुन्छ नेपाल झन्डा बोकेर, महेन्द्र लिम्बूको लागि पनि ताली बजाइदिनु होला। सम्पूर्णले स्वागत सम्मान गरिदिनु होला। गुनी चोलामा।
धेरै धेरै बधाई छ। मलाई लाग्छ उहाँ सुपर भेटरनलाई ताली बजाइदिनु होला। एबभ 60 एजको उहाँ हुनुहुन्छ, मामाजीलाई धेरै धेरै बधाई छ। बुद्धवीर लामा हुनुहुन्छ, नेपालका वरिष्ठ गीतकार हुनुहुन्छ, उहाँलाई पनि इलामबाट उहाँ र नेपाल झन्डा लिएर आउनुहुन्छ। सबैले ताली बजाएर सबै भेटरन्सहरूलाई। हाम्रो जहिले पनि रनमा सुरुवातकादेखि साथ दिनुहुने दार्जिलिङ निवासी लागु पदार्थ विरुद्धको अभियन्ता हाम्रो मोटिभेसन स्पिकर प्रेमिस भुटिया दाजु आउँदै, ताली बजाइदिनु होला प्रेमिस दाजुको लागि। प्रेमिस भुटिया हाम्रो मोटिभेसन स्पिकर प्रेमिस दाजुको लाई ताली बजाइदिनु होला सम्पूर्णले। उहाँलाई आइदिन्छ ल दाजुको लागि धेरै धेरै कङ्ग्रेचुलेसन। तर रनको पनि लुगा लाउँदै लुगा टी सर्ट आउँछ, उहाँलाई पनि बधाई दिन चाहन्छु। म यहाँबाट भन्न चाहन्छु तरारा रन यही चैत 7 गते हुन गइरहेछ। हाम्रो एउटा धरान रनकै एउटा सहयात्री तरारा रन यही चैत 7 गते हुन गइरहेछ। सम्पूर्णले चाँडोभन्दा चाँडो रजिस्ट्रेसन गरेर फर्म भरिदिनु होला। ल मामा आउँदै हुनुहुन्छ हाम्रो एकजना हाम्रो भ्याटन सुपर भ्याटनबाट ताली बजाइदिनु होला। हाम्रो मामालाई चाहिँ 10 किलोमिटर पुरा गर्नुपर्छ, सबैले उहाँलाई बधाई दिनु होला। नेपालको झन्डा बोकेर पनि आउनुपर्छ, राष्ट्रको सम्मान गर्दै झन्डाको सम्मान ताली बजाइदिनु होला उहाँलाई पनि
कति मिनटमा हान्नुभयो?
ताली बजाइदिनु होला।
8:50 भनेपछि कति, 1 घन्टा? यहाँ हाम्रो दाइ हुनुहुन्छ, बबाल हान्नुभयो हाम्रो दाइ। तपाईँ भ्याटरमा पर्नुभयो होइन? हो नि होइन? म चाहिँ नेक्स्ट ल दाइ नाङ्माको बत्तिसकै।
उहाँलाई पनि धन्यवाद दिन चाहे।
अहिले चाहिँ यहाँ प्राइस डिस्ट्रिब्युसन हुन गइरहेछ। अहिले चाहिँ म चाहिँ भान्सुकमा आएको छु।
स्वस्थ रहनको लागि दौड्यौँ है, खुसी हुनको लागि दौड्यौँ। सातवटा प्रोभिन्समा जतिजनाले रन गर्नुभयो, जतिजना विनर हुनुभयो, पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद हजुर। ल नमस्कार है त, thank you.
Birat Medical College यस धरान 10K रनको मेडिकल पार्टनरको रूपमा हामी प्रस्तुत हुन पाउँदा ज्यादै खुसी लागेको छ र हामी विराट मेडिकल कलेजले आजको यस रनमा पार्टिसिपेट हुने व्यक्तिहरूलाई हाम्रो मेडिकल उसमा केही सर्भिसेस दिँदाखेरि चाहिँ हामीले 10-20%सम्म हामीले उहाँलाई छुट दिन्छौँ भने उहाँहरूको इमिडिएट परिवार फ्यामिलीहरूले 10%सम्म छुट पाउनुहुनेछ। व्हिलचेयरमा रन हुने जो विजेता हुनुहुन्छ उहाँलाई चाहिँ हाम्रो विराट मेडिकल कलेजको टिमले हेरेर उहाँको मेडिकल हेरेर चाहिँ हामीले विदिन विकमा चाहिँ हामीले विशेष सहयोग गर्ने प्रतिबद्धता जाहेर गरेको छौँ। साथै जुन 777 रन म्याराथन थियो त्यसमा पनि हाम्रो विराट मेडिकल कलेजको फिजियोथेरापिस्ट कालीनाथ चौधरी सरको टिम चाहिँ सातै दिन यो 7 प्रदेशमा हामीले सहयोग गरेका थियौँ।
हरेक हप्ताको शनिबार यलम्बर पार्कबाट 3.5 kilometers Dharan रन हुने गरेको छ र दलबहादुर राईज्यूले चाहिँ for the first time 500 weeks complete गर्नुभएको छ। सो उहाँलाई हामीले सर्टिफिकेट अफ अनर प्रदान गर्दैछौँ। Certificate of Honor is proudly awarded to Mr. Dal Bahadur Rai in recognition of his outstanding achievement in completing 500 weeks of participation in the Dharan Run weekly Saturday run at Yalumbar Park.
Yes Dharan रनको जुन कार्यक्रम भइरहेछ हरेक वर्ष, यो आजको यो कार्यक्रमले धरानलाई हामी एउटा उद्योग वाणिज्य सङ्घको हैसियतले भन्न चाहन्छु, यो यति ठुलो सहभागिता देखेर हाम्रो पर्यटन क्षेत्रलाई पनि यसले ठुलो टेवा पुर्याउँछ भन्ने मैले आशा गर्दछु। यस्तो कार्यक्रम धरानमा धेरै भइरहनुपर्छ भन्ने भनाइ राख्दै यही शुभकामना दिन्छु। धन्यवाद।
This is to certify that Mr. Raju Lama, a celebrated and a popular singer, songwriter, and composer who has launched millions of Nepalese hearts with his soulful voice and a song which portrays love, life, and nature. His passion to elevate Nepalese artistry is further evidenced by his influential role as a coach and judge on The Voice of Nepal, where he mentors the next generation of musical talent. Beyond the stage, his dedication to global causes led him to summit Mount Everest, where he used his platform to advocate for climate awareness from the world's highest peak.
We honor his remarkable journey as a cultural icon, mountaineer, and a true ambassador of the Himalayan spirit. We express our deepest gratitude for his unwavering commitment to music, environmental advocacy, and for being a true ambassador of Nepalese culture to the world. Thank you so much, Mr. Raju Lama. This certificate of honor is proudly presented to Ms. Nita Kumari Thapa Magar, a resident of Guras Rural Municipality, Ward Number 5, Dailekh, in recognition of her monumental victory as the winner of The Voice of Nepal Season 7, by becoming the first female contestant to claim this prestigious title in the show's history. She has not only reached a personal milestone, but has also written a new chapter in the musical legacy of Nepal.
नमस्ते। विशेष गरी thank you so much सबैजनालाई। म चाहिँ Nita Kumari Magar, the Voice of Nepal season 7 को विनर। हाम्रो टिम जोजोबाट आज मलाई जोजोले सँगै लिएर आउनु भएको छ। एकदमै thank you so much sir. मेरो चाहिँ एउटा ठुलो रहर थियो धरानमा आउने अनि पूर्वमा आउने, सबैजनालाई भेट्न पाउँदा एकदमै धेरै खुसी छु। अनि सरको सबैजना साथीहरूलाई thank you so much भन्दै सबैजनालाई बाई बाई, धन्यवाद। गोजीमा घुम्दै आएको रोधीमा तिम्रै खोजीमा, रुमालै गोजीमा घुम्दै आएको रोधीमा तिम्रै खोजीमा। Thank you.
This certificate is awarded to Ms. Santoshi Shrestha, an Olympian who is the first Nepali female athlete in athletics to win an international gold medal. She is also the national record holder in the UK in the 5K, 10K, half marathon and full marathon. गर्न सफल हुनुभएका प्रिया छेत्रीज्यूलाई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म धरान उपमहानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष प्रवीण राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रिया छेत्री उहाँले आजको दौड 42 minutes 03 seconds मा कम्प्लिट गर्नुभएको छ। यहाँलाई धेरै धेरै बधाई। अब पनि म ओपन फिमेल क्याटेगोरीबाट सेकेन्ड पोजिसनको नाम अनाउन्स गर्न गइरहेको छु। ओपन फिमेल क्याटेगोरीबाट विनर हुन सफल हुनुहुन्छ बेब्स नम्बर 4458 सन्तोषी श्रेष्ठ। उहाँले आजको यस दौड मात्र 37 minutes 36 seconds मा कम्प्लिट गर्नुभएको छ। उहाँलाई पनि म स्टेजमा आइ आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सन्तोषी श्रेष्ठज्यू उहाँले आजको यस 10 किलोमिटर रन 37 minutes 36 seconds मा कम्प्लिट गर्नुभएको छ। यहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अब भने म ओपन मेल क्याटेगोरीका रिजल्ट अनाउन्स गर्न गइरहेको छु। 496 अमिर लिम्बुज्यू उहाँले आजको यस दौड 32 minutes 50 seconds मा कम्प्लिट गर्नुभएको छ। ओपन मेल क्याटेगोरीबाट दोस्रो स्थान हासिल गर्न सफल हुनुहुन्छ बेब्स नम्बर 4897 जुलियस मेरेकी वाहोमे। उहाँलाई पनि पुरस्कार प्रदान गरिदिनु हुन म फेरि पनि एकपटक गायक राजु लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी ओपन मेल क्याटेगोरीबाट विनर हुन सफल हुनुभएको छ बेब्स नम्बर 3129 नरेन्द्र सिंह राउत। उहाँले आजको यस दौड 31 minutes 50 seconds मा कम्प्लिट गर्नुभएको छ। क्याटेगोरीको विजेता हुनुहुन्छ उहाँ। उहाँले आजको यस दौड 31 मिनट 50 सेकेन्डमा कम्प्लिट गर्नुभएको छ। यहाँलाई एकदम धेरै बधाई। र अब भने म मिड भेटरन फिमेल क्याटेगोरीको विनरको नाम वाचन गर्न गइरहेको छु। उहाँले आजको यस दौड मात्र 57 मिनट्समा कम्प्लिट गर्नुभएको छ। मिड भेटरन मेल क्याटेगोरीको रिजल्ट अनाउन्स गर्न गइरहेको छु। मिड भेटरन मेल क्याटेगोरीबाट विनर हुनुहुन्छ बेब्स नम्बर 7004 मङ्गल तामाङ। उहाँले आजको यस दौड 42 minutes 08 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई हृदयदेखि नै बधाई ज्ञापन गर्न चाहन्छौँ। लेजेन्डरी नेपाली एथलिट बैकुण्ठ मानन्धरज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ अभिन नारायण अधिकारी, सुपर भेटरन मेल क्याटेगोरीको विनर हुनुहुन्छ। यहाँलाई एकदम धेरै बधाई। पुरस्कार प्रदान गरिदिनु हुन मेजर सूर्य गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अन्डर 13 फिमेल क्याटेगोरीबाट विनर हुनुहुन्छ बिब्स नम्बर 1018 रेशमा दर्जी।
दौड प्रतियोगिता धरान रनको समापन कार्यक्रमका अध्यक्ष एवं यस धरान रनका चाहिँ अध्यक्षज्यू, संरक्षकज्यू, समितिका अन्य पदाधिकारीज्यूहरू, अब सन्तोषजीका सम्पूर्ण परिवार लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएको छ, देश विदेशबाट आउनुभएका सम्पूर्ण उपस्थित महानुभावजीहरू, जनप्रतिनिधिहरू, पत्रकार साथीहरू, यो दौडको विभिन्न विधामा सहभागी हुनुभएका सम्पूर्ण धावक धाविकाजीहरू, सहभागी सम्पूर्णमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। धरान रन एउटा राष्ट्रिय स्तरको दौडको रूपमा स्थापित भएको छ। यसले धरान मात्र होइन, राष्ट्रकै गौरव, राष्ट्रकै इज्जत राखेको छ। मैले त्यो अनुभूति गरेको छ। यो दौडमा अब वर्षै पछि धरानमा चाहिँ यो स्तरको चाहिँ एउटा दौड आयोजना गरेर देश विदेशका चाहिँ धावक धाविकाहरूलाई उपस्थित गराएर यहाँको पर्यटन क्षेत्रमा योगदान गर्नुभएको छ, योगदान भएको छ। मैले त्यो अनुभूति गरेको छ र यो दौडसँगै हामी धरानको चाहिँ वास्तवमा धावक धाविकाहरूको बाँकी दौडको इच्छा, दौड यात्रा अझ राम्रो होस्, सफलता हासिल गर्दै जानुहोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। र रनमा सरिक हुनुहुने विजेता, उपविजेता र सहभागी हुनुहुने सम्पूर्ण म धन्यवाद बधाई दिन चाहन्छु। र यति भन्दै यस कार्यक्रम भव्य र सभ्य रूपमै सम्पन्न भइ नै सकेको छ। म बाँकी आयोजक टिमलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन।
जमुना लिम्बुज्यू
फाइनली आजको धरानको 10K run पनि सकिसकेको छ। तपाईँलाई आजको भिडियो के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला।
भेटरन फिमेल क्याटेगोरी पोजिसन हासिल गर्न सफल हुनुभएकी तेज माया सिग्देल जहाँकै हुनुहुन्छ स्टेजमा आई आफ्नो पुरस्कार दिनुहोला।
यस्तै माया अनि साथ सपोर्ट सधैँ गरिदिनु होला। Thank you for watching all. र तपाईँले यस च्यानल नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। आजलाई यति भन्दै मेरो भ्लग चाहिँ एन्ड गर्दैछु। Till then, see you next vlog. Bye bye.